दल्न पनि तयार छौँ, यो जागिर छोड्न पनि तयार छौँ, तर कर्मचारीको सुरक्षा, यसको सेवा शर्त, यसको सुविधाको लागि जस्तो सुकै कुर्बानी गर्न पनि तयार छौँ। हामीलाई त्यो नेतृत्व सुम्पिनु भएको छ, त्यो दायित्व र त्यो जिम्मेवारी दिनुभएको छ। कतै कतै म सुन्ने गरेको छु, काप्न थाल्नुभयो, डराउन थाल्नुभयो, कारबाहीमा पर्ने तपाईँलाई सरकारबाट आएको कुरामा डराउन थाल्नुभयो भन्ने सम्बन्धका कुराहरू हामीले सुनिरहेका छौँ, सार्वजनिक भइरहेको छ। म आज यो ठाउँबाट यहाँहरूलाई भन्न चाहन्छु, पुस माघको दिन त यति बेला तातेको छ भने निजामतीलाई परेको यस बेला खुट्टा कमाउने कुराकानी हुन सक्छ? मेरो प्रश्न हामी सबै साथीहरूलाई, आधिकारिक ट्रेड युनियन, राष्ट्रिय स्तरको ट्रेड युनियन, उहाँहरूसँग सम्बन्धित रहेका अन्य प्राविधिक सञ्जाल लगायतको साथीहरूले खुट्टा कमाउने होइन, मुटु दह्रो बनाएर हाम्रा मागहरू र हाम्रा विषयवस्तुहरूलाई ठिक ढङ्गले, प्रजातान्त्रिक ढङ्गले, लोकतन्त्रका भावना अनुसार वार्ता, संवाद र छलफलद्वारा समस्याको समाधान खोजिनेछ। त्यो नहुँदा के गर्ने भन्ने सन्दर्भमा आजै भविष्यवाणी त म गर्दिनँ, तर हामीले एउटा निर्णय गरेका छौँ। परिस्थितिको जस्तो सुकै सामना गर्न आधिकारिक ट्रेड युनियन मार्फत सबै राष्ट्रिय स्तरको ट्रेड युनियनको साथीहरू तयार हुनुहुन्छ। आधिकारिक ट्रेड युनियन त्यसअनुसार अगाडि बढ्नेछ। यो पनि म सार्वजनिक रूपमै यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। अघि मेरो पूर्ववक्ता राष्ट्रिय स्तरको ट्रेड युनियनको साथीहरू, आधिकारिक ट्रेड युनियनको पदाधिकारीहरूले समेत यो विषयवस्तु राखिसक्नु भएको छ। हामीले बुझ्न त अलिअलि बुझेका छौँ, तर खबरदार, तपाईँले जति सुविधा खोज्नुहुन्छ त्यो सुविधा त हामी तल्लो वर्गको कर्मचारीले पाउनु नहोला, तर हामीले पाउने अधिकारहरू, सेवा सुविधाहरूमा वञ्चित गर्ने प्रयास गर्नुभयो भने तपाईँका सेवा सुविधामाथि पनि आधिकारिक ट्रेड युनियन मार्फत सबै साथीहरूले साङ्घातिक ढङ्गले पनि आक्रमण गर्नेछन्। हामी कसैले लिएको सुविधाहरूप्रति, कसैले खाइरहेको पारिश्रमिक होस् या अरू सुविधाहरूप्रति हामीले बैरभाव गर्ने स्थिति पनि छैन, डाहा गर्ने पनि कुरा छैन, तर हामीले पाउने कुराहरूमा रोकावट किन गर्न खोजिँदैछ, किन निषेध गर्न खोजिँदैछ, किन बार लगाउन खोजिँदैछ, यसतर्फ हाम्रो ध्यान पुगेको छ। हामी कुनै पनि कामहरू गर्दा राष्ट्रका लागि, नेपाली जनताहरूका लागि र सरकारले दिएका निर्देशनहरूलाई उचित ढङ्गले, न्यायोचित ढङ्गले पालना गर्ने कुराहरूमा हाम्रो ध्यान पुगिरहेको छ। हामी अहिले पनि रहरका आधारमा होइन, आन्दोलन भनेको नाचेर बाजा बजाएर गरिने चिज होइन। यो परिस्थितिले सिर्जना गर्ने कुरा हो, परिस्थितिले ल्याउने, निमन्त्रणा गर्ने वस्तु हो भन्ने मलाई लाग्छ। त्यसैले अहिले पनि हामीलाई आन्दोलन गरेर सरकारमाथि अत्यन्त अप्ठ्यारो स्थिति बनाउने स्थितिमा नै हामी पुगिराखेका छैनौँ, तर हाम्रा मार्काहरू, गुनासाहरू र आइरहेका ऐन कानुनमा रहिरहेका त्रुटिहरू, कमजोरीहरूलाई सच्याउँ भन्दा कहाँ अपराध हुन्छ, कहाँ अस्वाभाविक हुन्छ? हाम्रो भनाइ यही मात्रै अहिले हामीले अगाडि सारिरहेका।